Hello, welcome back to my channel. धेरै समय पछाडि आज भिडियो बनाउँदैछु है। काम खोज्नलाई सेल्टर बसेपछि भिडियो बनाउनै पाइएन भन्दा पनि कस्तो अलिक गाह्रो भयो क्या। बिहानै उठ्यो, जब सेन्टर गयो अनि मेसेज दिन्छ, टाढा टाढा काम हेर्न जानुपर्ने, अनि फोनमा चार्ज नै सकिजाने क्या। भ्लग एक दुईवटा त बनाएँ, त्यो बनाउँदाखेरि चाहिँ फोनमा चार्ज सकेर पुरै बिजोक, अनि आधा बाटोमा गाडी कता बाटो कता, अनि बिजोक भएर साथीहरूसँग हुँदाखेरि त ठिकै हुन्थ्यो, पछिबाट त एक्लै भइयो काम हेर्नु जाँदाखेरि पनि, अनि कस्तो गाह्रो भयो क्या। अनि भ्लग बनाउनु पनि पाइएन, अनि कामको पनि टेन्सन, काम पनि नपाइराखेको है। अनि शनिबार आइतबार फुर्सद त हुन्थ्यो, फेरि त्यही बेला क्रिकेटको वर्ल्ड कप, उता युरो कप, कोपा अमेरिका, रातभरि गेम हेऱ्यो, अनि भोलि 1-2 बजीतिर उठ्यो, खानासाना खायो, त्यत्तिकै दिन बितिहाल्थ्यो। र भ्लग बनाउनै पाइरहेको थिएन। अहिले चाहिँ कम्पनीमा पनि लागिसक्यो, एक हप्ता भयो काममा लागेको। अनि आज पनि 5 बजीसम्म काम थियो, 5 बजीसम्म काम गरेर धेरै भयो भिडियो नबनाएको, अनि बनाइदिउँ न त, बिर्सिसक्यो होला सबैले भनेर फेरि आज भिडियो बनाउँदै बाहिर निस्किरहेको छु। त्यस्तो खासै काम त केही पनि छैन, त्यही भिडियो बनाऊँ अनि यसो बाहिरतिर हावासावा खाऊँ भनेर निस्केँ है। के गर्ने अब, पुरा दोस्रो कार्यकाल त आनन्दले पैसा कमाइन्छ, अलि पैसा पनि बच्ला, खुलित के को पैसा बच्छ म्या। अब 3-3 महिना सेल्टर बस्यो होइन, 3 महिना सेल्टर बस्दाखेरि पैसा त स्वाहा, गफ लागेको होइन है, लगभग 40 लाख वोन जति सक्यो क्या। 3 महिना पनि पुरा बसिनँ, 2.5 महिना जति सेल्टर बस्दाखेरि। अब खाना खानै पर्यो होइन, दुई छाक खाना ठ्याक्कै सस्तो खाँदाखेरि पनि 2 मान त गइहाल्यो, अनि खाजासाजा खाँदा अनि बाहिर गाडीको भाडा 1 मान जति त नर्मली सकिन्थ्यो, ट्याक्सी चढ्यो भने 2-3 मान पनि सकिन्थ्यो। त्यो गर्दा गर्दै पैसा त स्वाहा भएछ, पुरै गरिबै भएर नयाँ कम्पनी आइरहेछ। पुरा गाँड मस्किरहेछ मायाका कम्पनीमा। फेरि गर्मी त्यस्तै छ होइन अहिले, काम त्यस्तै, पुरै गाँड मस्किरहेछ। अहिले पनि लास्टै गर्मी छ यार, बाहिर पनि 6 बज्न लागिसक्यो र पनि पुरै घाम लागिरहेछ, पसिनै पसिना भइरहेछ। यस्तै हो गाइज, विदेशमा पैसा कमाउन गाह्रो छ। नेपालबाट जसरी सोचेर आइन्छ त्यस्तो चाहिँ हुँदैन। अहिले चाहिँ म चाहिँ जिन्याङ भन्ने ठाउँमा आइरहेको छु होइन। पहिलाको चाहिँ जिल्ले भन्ने ठाउँ हो, जिल्ले चाहिँ यो डाँडादेखि उता पारिपट्टि हो, यो चाहिँ वारिपट्टि यो जिन्याङ हो है। यो चाहिँ कम्पनी एरिया चाहिँ यस्तो छ अहिलेको चाहिँ, खासै कम्पनी छैन रहेछ यतातिर, थोरै कम्पनी रहेछ, ठिकै छ। अब गरिब भइया छ, काम गर्नै पर्ने छ। अब चाहिँ कम्पनी नछोडौँ भन्ने लागिरहेछ। यसपालि कम्पनी छोड्दा बिजोकै भयो, तर यति साह्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन है। अब पहिला पनि, पहिलाचोटि कोरिया आउँदाखेरि पनि त्यस्तै म झन्डै 3 महिनै बसेको थिएँ पहिलाचोटि कम्पनी छोड्दाखेरि। अहिले पनि त्यस्तै भयो, 3 महिनै बस्यो, पैसाको चाहिँ धुस्ना नै भयो। 3 महिना बस्दाखेरि न उताबाट स्यालेरी आउँछ, यता पनि पैसा तिरे तिरै, सेल्टरको बसाइ, होटलको खुवाइ, ठिक छ होइन। तर अब कमाउनु पर्छ पैसा। तर जे होस् सेल्टर बस्नु पनि रमाइलो चाहिँ रमाइलो भएको थियो। नयाँ साथीहरू भेट भयो होइन सबै। ल यहीँबाटै सम्झिएको छु है सबैलाई। हामी क्लोजली एकदम नजिकको भएर बसेका थियौँ है। साथीहरूलाई एकदम धेरै सम्झना, माया नमारेस्। कति साथीहरू त हो बोल्नुपर्छ हाँ हुँ दिएको थिएँ, मायाको काममा लागेपछि चुप्प चाप एक कल पनि गरेका छैनन् केटाहरूले। आफूले गर्दाखेरि पनि केटाहरू पुरा बिजी छु टाइपको दिइरहेछन्। के हो पारा तिमीहरूको? जहाँ नजिक हुँदा मात्रै साथी, टाढा भएपछि के हो? नजिक टाढा जे भए पनि साथी हो भनेर थर्काउनु चाहिँ थर्काउँदिनँ म। ठिकै छ, सबैजनालाई सम्झिराखौँ फुर्सद हुँदाखेरि होइन। सबको त्यस्तै हो, अब विदेशमा काम नगरी हुँदैन। आफूले भने जस्तो समय पनि मिल्दैन है। अब तिमीहरूको टाइम भइरहेको बेलामा मैले टाइम पाइरहेको हुँदिनँ, मैले टाइम पाइरहेको बेला तिमीहरूको टाइम हुँदैन होला। यस्तै हो। स्वस्थ बसौँ, एकदम सुरक्षित भएर काम गरौँ। विदेश जस्तो आएको थियो त्यस्तै फर्केर जाऊँ नेपाल पनि, पैसा पनि कमाऊँ है त केटा हो। दोस्रो कार्यकाल त होइन, कोरियामा अलि आनन्दको काम खोजौँला, आनन्दले काम गरौँला भने। अब 3 महिना त सेल्टरै बसिसक्यो, आएको 1 वर्ष भयो, प्रगति केही छैन। आफन्त साथीभाइहरू 6-7 वर्ष 8 वर्ष कोरिया बसेपछि त आधा नेपालै किन्छ भन्ने टाइपको कुरा गर्छन्। यहाँ आफ्नो गाँडो मस्किएको थाहा छैन। हुन्न हौ प्रगति यस्तो रहेछ, सोचे जस्तो प्रगति गर्न सकिँदैन रहेछ विदेश बसेर। कामै काम, कामै काम, कामै काम, बुढो भइसक्यो काम गरेरै गाह्रो। बरु गाउँ गएर यसरी धान रोप्दै बसिन्छ चट्ट, बरु त्यो आनन्द आउला होइन त, धान रोपेरै। विदेश बसेर प्रगति गर्न नसकिने रहेछ। साग र सिस्नु खाएको बेस आनन्दी मनले भने जस्तो अब आनन्दी मनले बस्यो भने जिन्दगी ठिकै होला, नत्र त्यो पनि यो पनि भन्दा भन्दै त्यत्तिकै बित्ने रहेछ जिन्दगी चाहिँ। यस्तो बाहिर निस्केर कल गरेको पहिलाको पुरानो कम्पनीको दाइलाई, तिलक दाइ चाहिँ यही मेरो कम्पनी नजिकै यताको बजारमा आइराख्नु भएको रहेछ। अनि दाइलाई पनि भेटौँ भनेर म पनि फेरि बजार छिरेँ है। तर माका कहाँनिर झरेँ यार, म अलिक तल झर्नु पर्थ्यो जस्तो लागिरहेको थियो, म माथि झरेँ जस्तो लागिरहेको छ। ठिकै छ, हिँड्दै पनि पुगिन्छ यहाँ आइपुगेपछि त। हाम्रो एकदम गुड दाइ तिलक दाइ खै को को आउनु भएको छ त्यो सोधिनँ, र दाइ भेट चाहिँ हुने भयो धेरै पछाडि फेरि। ए म चाहिँ फर्केको होइन, उहाँ दाईहरू भेट्यो अनि दाईसँगै अरू दाईहरू पनि भेट्यो, तर म भिडियो चाहिँ बनाइनँ। दाईहरूसँग बसेर कफी सफी खाइयो, भिडियो बनाउने कस्तो अल्छी लाग्यो क्या, धेरै समय पछाडि भ्लग गरेकोले फेरि पनि लाज लाग्नु थालिगएछ। अँध्यारै भइसक्यो, कम्पनी फिर्दैछु म चाहिँ।
यहाँबाट हिँडेर हिँडेर 10 मिनट जति लाग्छ, गाडीबाट झरेर हिँड्ने गरेको। त्यही हो, आजको भ्लग त्यस्तो स्पेसल थिएन है। धेरै टाइम भइसकेको थियो भिडियो नबनाएको, त्यो भएर भिडियो पनि बनाऊँ छोटो भए पनि भनेर भिडियो बनाएको। साथीहरूसँग भेट्ने फेरि प्लान पनि थिएन क्या। अहिले चाहिँ धेरै भएको थियो युट्युबमा अपडेट नभएको पनि, त्यो भएर आज यसो एकछिन अपडेट भइदिउँ भनेर भिडियो बनाउँदै निस्केको। अब अरू दिनहरूमा अब फेरि गर्मी बिदाहरू आउँदैछ है। गर्मी बिदा सिदामा एकदम दामी दामी भ्लगहरू आउँछ, सबैजनाले सपोर्ट गरिदिनु होला। अब चाहिँ कन्टिन्यू आउँछ भिडियो। यो बिचमा चाहिँ त्यही हो प्रब्लम, अलिक गरिब भइरहेको थियो, दुईवटा फोन पनि किन्न सकेको थिएन, एउटा फोन बिचमै चार्ज सकेर बिजोक हुने, त्यो भएर मैले भिडियोहरू बनाउनु पाइनँ। अब चाहिँ हप्तामा एउटा भिडियो आउँछ। त्यही हो, अब आजको त्यस्तो स्पेसल भ्लग नभए पनि जस युट्युबमा अपडेट हुँ भनेर अनि तपाईँहरूमा पनि अपडेट हुँ भनेर भिडियो गर्दै हिँडेको है। केही प्लान बेगरै म त्यत्तिकै हिँडेको, बाटोमा भिडियोहरू अलि थोरै बनाउँदै जाऊँ भनेर छोटो भ्लग बनिएको छ। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।